सबै साथीहरूलाई नमस्कार। आज हामी लमजुङको धार्मिक अनि ऐतिहासिक स्थल गाउँ सहर अर्थात् लमजुङ दरबार अनि कालिका भगवतीको दर्शनका लागि जाँदैछौँ। बडा दशैंको आज नवमी तिथि र आजको तिथिमा देवी भगवतीको दर्शन गरेर आउने सोचका साथ हामी सपरिवार त्यहाँ जाँदैछौँ। पूजाको लागि फुल टिप्ने काम भइरहेको छ। मेरो छोरी समीक्षा यहाँ फुल टिप्दैछन्। दुईवटा मोटरसाइकल पनि तयारी अवस्थामा छन्। अब हामी मोटरसाइकलमा सरर गाउँ सहर जान्छौँ। यहाँ मेरो छोरा समीर, हाई समीर। यता मेरो छोरी समीक्षा, यहाँ मेरो श्रीमती कल्पना पनि तयार भएर आइसकेकी छन्। साथीहरू, हामी गाउँ सहरको लागि प्रस्थान गरेका छौँ। अहिले हामी बेसी सहरको दनै फाँट भन्ने ठाउँमा छौँ। यहाँबाट अब हामी देब्रे मोडिएर गाउँ सहरतर्फ जान्छौँ। यहाँ बाटोमा खसी काट्ने तयारी भइरहेको रहेछ। आज नवमीको दिन यहाँ खसी बोका काट्नको लागि तयारी अवस्थामा हुनुहुँदो रहेछ। हाम्रो अगाडि मेरो छोरा समीर अनि श्रीमती कल्पना अगाडि मोटरसाइकलमा छन्, हामी पछाडि छौँ। अब हामी यहाँबाट दायाँ लाग्छौँ, मुख्य राजमार्ग छोडेर। अब हामी रानीकुवा भन्ने ठाउँबाट दायाँ मोडिन्छौँ। दायाँ अब हामी करिब 15-20 मिनटको मोटरसाइकलको यात्रा पछाडि गाउँ सहर पुगिन्छ। अहिले त गाउँ सहर जानको लागि सडक पनि केही मात्रामा कालोपत्रे भएको छ, बिचमा अलिक काम बाँकी छ कालोपत्रेको। दर्शकवृन्द, अहिले हामी यो तिलबारी भन्ने ठाउँमा आइपुगेका छौँ। अब यो तिलबारी भन्ने ठाउँबाट जङ्गल सुरु हुन्छ। अब हामी यो जङ्गलमा प्रवेश गर्छौँ। यहाँबाट गाउँ सकिएको छ। अब एकैचोटि माथि डाँडामा पुगेपछि अर्को गाउँ सुरु हुन्छ। अब यहाँबाट दनै गाउँ अनि बाहुन बेसीको पनि यो सिरान, अब यहाँबाट जङ्गल सुरु हुन्छ। यहाँ बस्ती छैन, बाटो उबडखाबड छ। जङ्गलको बाटो पनि सुरु भएको छ, चिसो चिसो छ। साथीहरू, यो जङ्गलमा धेरै किसिमका जङ्गली फलफुलहरू पाइन्छ। यति बेला कडुसको सिजन छ। अब जङ्गलमा कडुस खान मन लाग्यो भने कडुस टिपेर खान सकिन्छ। अब अहिले असोजको महिना भयो, कार्तिकको महिनामा यहाँ कडुस टिप्न आउनेहरूको पनि राम्रै घुइँचो लाग्छ। यसको साथसाथै चैत वैशाखमा काफल पाक्छ यहाँ, अनि मङ्सिर पुसमा दमाहागेडी खान पाइन्छ अनि त्यस्तै तिँदु पाइन्छ। यहाँ यो सडकको वरिपरि नै त्यस्ता काफल, ऐसेलु अनि दमागेरी, कडुस, धेरै किसिमका फलफुलहरू, जङ्गली फलफुलहरू पाइन्छ। र हामी सानो छँदा, म सानो छँदा म यही जङ्गल हुँदै गाउँ सहरमा पढ्न जान्थेँ। गाउँ सहरको लमजुङ माध्यमिक विद्यालयमा मैले अध्ययन गरेको हो र त्यहाँ आउँदा हामी यही जङ्गलको बाटो भएर पढ्न जान्थ्यौँ। त्यति बेला जङ्गलका फलफुलहरू टिप्दै गर्दा कहिलेकाहीँ त स्कुल पुग्न पनि हामी छुट्थ्यौँ, कहिलेकाहीँ स्कुलबाट भागेर काफल खान जान्थ्यौँ सबै साथीहरू मिलेर। निकै रमाइला दिनहरू थिए। आज ती रमाइला दिनहरू ताजा भएर आएका छन्। दर्शकवृन्द, हामी गाउँ सहरमा प्रवेश गरिसकेका छौँ। जङ्गल कटिसकिएको छ। अब यो रमणीय गाउँ सहरमा हामी प्रवेश गरेका छौँ। गाउँ सहरको अहिले चण्डी भन्ने ठाउँमा छौँ हामी। यहाँ चण्डी माईको मन्दिर छ, त्यही तल हामी यो मोटर बाटो भएर अगाडि आएका छौँ र यहाँबाट बेसी सहरको बजार अनि त्यस पछाडि मनास्लु हिम श्रृङ्खला अनि त्यस्तै अन्नपूर्ण हिम श्रृङ्खला एकदमै स्पष्ट ढङ्गले देखिन्छ। अहिले म केही बेरमा तपाईँहरूलाई देखाउनेछु यहाँका हिम श्रृङ्खलाहरू, यहाँबाट देखिने मनोरम हिम श्रृङ्खलाहरू। यो देखेर यहाँ आउने पर्यटकहरू मोहित हुने गर्दछन् र फर्की फर्की लमजुङ आउने गर्दछन्। र यहीँभन्दा माथि नेपालकै उत्कृष्ट होमस्टेको रूपमा पाएको काउलेपानी होमस्टे जाने बाटो पनि यही नै हो। हामी त्यहाँ पनि केही बेरमा पुग्न सक्छौँ। आजको गन्तव्य भने हाम्रो लमजुङ दरबार अनि कालिका भगवती, लमजुङ कालिका भगवतीको मन्दिरसम्मको मात्र छ। समय मिल्यो भने हामी काउलेपानी पनि यसो अवलोकन गरौँला। दर्शकवृन्द, यो देखिएको हिमाल हो हिमालचुली हिमाल। यो बिचको ठुलो चाहिँ हिमाल हिमालचुली हो। हिमालचुलीको आडमा देखिएको यो नादीचुली, जसलाई डाक्टर हर्क गुरुङको नाम समेत दिइएको छ र त्यसको आडमा रहेको अर्को हिमाल हो मनासलु, विश्वकै तेस्रो अग्लो हिमाल मनासलु हिमाल। यो पनि लमजुङ जिल्लामा पर्दछ। र अगाडि देखिएको हिमाल हो माछापुच्छ्रे हिमाल अनि अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत अन्नपूर्ण पाँचौँ अनि लमजुङ हिमाल।
धुन्दा नि उत्पातै गर्नु पर्छ आफ्नो खानु चाहे गऱ्यो भने।
Finally we arrived at Lamjung Darbar. दर्शकवृन्द, हामी लमजुङ दरबार कालिका भगवतीको मन्दिरमा आइसकेका छौँ। अब हामी प्रवेश गर्दैछौँ। हामी अहिले मूल गेटमा छौँ मन्दिरको। हामी मन्दिरमा प्रवेश गर्दैछौँ। यो ऐतिहासिक मन्दिर 16औं शताब्दीमा तत्कालीन लमजुङका राजा यशो ब्रह्म शाहले बनाएको दरबार हो यो। त्यस पछाडि यशो ब्रह्म शाहका 10 पुस्ताले यो दरबारबाट लमजुङ राज्यको शासन सञ्चालन गरेका थिए। सन् विक्रम सम्वत 1839 सालमा गोर्खाली फौजले आक्रमण गरे पछाडि लमजुङका राजा, तत्कालीन लमजुङको राजा वीरमर्दन शाह भागेर मनाङ हुँदै काशीवासमा गएको भन्ने इतिहासमा हामीले पढ्न पाउँछौँ। यो मन्दिरसँगै 2 वर्ष अगाडिबाट यहाँ राजा यशो ब्रह्म शाहको शालिग पनि स्थापना गरिएको छ। तत्कालीन नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको सक्रियतामा यहाँ यशो ब्रह्म शाहको शालिग निर्माण गरिएको हो र यो यहाँको यो संरचना जुन यो फुलबारी अनि यहाँका धेरै संरचना निर्माणमा नेपाली सेनाले सहयोग गरेको छ। नेपाली सेनाको पशुपति प्रसाद गढका सैनिकहरूले यहाँ आएर ठुलो योगदान गरेका छन्।
अब त्यहाँ घुमेर आउने नि त पूजा नगर्ने।
यो मन्दिर, यो दरबारको सौन्दर्य वृद्धिका लागि नेपाली सेनाको भूमिका पनि अतुलनीय रहेको छ।
मेरो फोनबाट खतरा आउँदो रहेछ।
दर्शकवृन्द, हामी लमजुङ दरबार अनि कालिका भगवती मन्दिरको पटाङ्गिनीमा आइसकेका छौँ र यहाँ हामी देख्न सक्छौँ पटाङ्गिनी रातोमै भएको छ। गए राति मात्रै यहाँ काल रात्रिको पूजा भएको थियो र यहाँ विजय दशमीको अष्टमी, महाअष्टमीको दिन अनि चैत्राष्टमी, चैते दशैँको बेला कालरात्रि पर्व मनाउने गरिन्छ र यहाँ कालरात्रिमा यहाँ पञ्चबली दिनेहरूको ठुलो भिड जम्मा भएको छ, जम्मा हुने गर्दछ। यो देखिएको लमजुङ दरबार हो। यो दरबारको दायाँपट्टि कालिका भगवतीको मन्दिर छ अनि यतापट्टिको तत्कालीन लमजुङै राजाहरूको राजदरबार हो। त्यसैले यो लमजुङ दरबारको नामले पनि प्रसिद्ध छ। यहाँ बलि दिनका लागि यहाँ कुखुरा लिएर भक्तजनहरू आएका छन्। आज नवमीको दिनसम्म यहाँ बलि दिने गरिन्छ।
फोन पनि मेरोमा।
नानी आइपुग्यौ?
हजुर।
कान्छी।
कान्छीले खाँदैछ।
बाबु नि आयो हिजो, अस्ति आयो। नानी सामुदायिक। ए भाइ नि हामी सबै गाउँ सराखमा आज।
चप्पल कहाँ राख्ने?
चप्पल लगाएरै खोल्नु।
अहिले लगाएर यहाँ आएर खोल्ने हो क्या,
के त्यो अलिकति तलपट्टि के सिन्डी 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 थियो त्यहाँनिर थियो।
तल चन्डीमा हो क्या, अस्ति नै ड्रोन उडाएको ठाउँमा, समीर शर्माले ड्रोन उडाएको ठाउँमा।
पर्वता चमे हिमा चमे महिमा चमे गरिमा चमे जिन्ने पटन्टामगोम स्वस्ति रोग शेषान पहुँच तुष्ट पृष्ठातिकामस्य फलानभीष्टान् शान्ति अन्तरिक्षं शान्ति आप शान्ति शान्ति वनस्पति शान्ति सर्वं शान्ति।
यो शालिग हो यसो ब्रह्म शाहको। नेपालमै शाह वंशको स्थापना गर्ने राजाको रूपमा यसो ब्रह्म शाहलाई चिन्ने गरिन्छ। हुन त यसो ब्रह्म शाहका पिता कुलमण्डन शाह कास्कीका राजा थिए। कास्कीमा रहँदा कुलमण्डन शाहले कास्कीमा राज्य गरिरहँदा लमजुङमा राजाको आवश्यकता महसुस गरेर तत्कालीन लमजुङेहरूले खजेदुरा, कुस्माकर घिमिरे लगायतका लमजुङेहरूले राजा खोज्नको लागि कुलमण्डन शाहको दरबारमा पुगेका थिए। त्यहाँबाट उनका माइला छोरा कालु शाहलाई लमजुङको राजगद्दीमा बसाउन भनेर लमजुङमा ल्याइयो। तर लमजुङमा तत्कालीन घले राजाहरूले कालु शाहको हत्या गरिदिए। कालु शाहको हत्या भएको केही समयपछि फेरि कुस्माकर घिमिरे, चामु धिङाल अनि खजेदुरा लगायतका लमजुङेहरू फेरि कुलमण्डन शाहका अर्का छोरा माग्नको लागि कास्की दरबारमा गए।
अहिले ड्राफ्टहरू यस्तै आउँछ। अनलाइनमा चाहिँ छुट्टै यो अफलाइनमा।
एउटा छोराको मृत्यु भएको खबर सुनेर विक्षिप्त भएका कुलमण्डन शाहले अर्को छोरा दिन मानेनन्। तर लमजुङेहरूले षड्यन्त्रपूर्वक कालु शाहको हत्या गरिएको र अब अर्को राजा हामी जसरी पनि बचाउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेपछि कुलमण्डन शाह आफ्ना अर्को छोरा लमजुङेहरूलाई दिन तयार भए। अनि लमजुङको तुर्लुङकोट नजिकै रहेको सिन्दुरे ढुङ्गामा यसो ब्रह्म शाहको राज्याभिषेक गरियो र त्यही राज्याभिषेकका क्रममा भएको सिन्दुर जात्रालाई सम्झने गरेर अहिलेसम्म त्यहाँ सिन्दुरे ढुङ्गा भन्ने ठाउँ अहिले पनि छँदैछ।
कहिले भाउ?
उयो आउने गरेर खिच्नु।
पर्वतमासी सकल जगत सृष्टिकरण ब्रह्मणो तृतीय परार्धे श्रुति बराहकल्पे वैवस्वत मन्वन्तरे अष्टविष्णु कलियुगे प्रथम गणे।
हामी फर्कँदैछौँ गाउँशहरबाट। यो देखिएको स्कुल हो लमजुङ मावि। मैले यही विद्यालयमा अध्ययन गरेको थिएँ। कक्षा 10 सम्म मैले यहीँबाट एसएलसी उत्तीर्ण गरेको हुँ। अब हामी यो ऐतिहासिक तिनधारे भन्ने ठाउँमा छौँ। यो खोलाको पानी विभिन्न ठाउँमा वितरण भएको छ। ल हामी घर आइपुग्यौँ। अब भोक लागेको छ, खाना खान्छौँ।